मुन्दुमी धार्मिक पवित्र स्थलमा सैन्यकरण बन्द गर।
उसले ज्यादती गर्छ भने अन्तिममा गएर गोली पनि ठोक्ने हो।
नियन्त्रण।
गोली ठोक्दाखेरि त्यहाँ आन्दोलनमा भएको छैन र मान्छेहरूको हत्या भएको छैन र घोडा देख्नु त ठोक भन्दाखेरि अब अचानक जिउमा पनि लाग्न सक्छ।
पाथिभरामा केबल कार बन्छ या बन्दैन?
अब मलाई यो त राम्रो कुरो सोध्नुभयो त, मैले त यो त भोलि सबैजना विश्वमै यो मिडियाबाट मार्फत सुन्नेहरूलाई त बन्छ नै भन्नुपर्छ, किनभने होइन धर्म मान्नु पाउँछ।
पदमा बसेको व्यक्तिले।
म पनि होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जसले चाहिँ खरानीको टिका लाउँछ उसलाई खरानी नभनेर कसलाई भन्नु?
तर तपाईँले त्यो भनेको शब्द त अलिक सही छैन नि। तर तपाईँले अलिक
तर सपोर्ट गर्दैमा मैले भने त्यहाँ केबुल कार लानु हुँदैन, त्यहाँ हामी मुन्दुमी स्थल हो भनेर चाहिँ अहिंसावादीहरूले भन्ने हो त। त्यो पाथिभरा त चाहिँ जन्मिँदै चाहिँ भोखार जन्मिएको देवी हुन्।
जान्छन्।
21औं शताब्दीमा आएर पनि हामी फेरि चाहिँ ढुङ्गेतिर फर्क्यौँ भने देश मुलुकलाई कहिले चाहिँ विकास गर्ने ल भनिदिनुहोस् त।
ठिक छ, शताब्दी हामी 21 शताब्दीमा आयौँ, तर हामीले त्यो त मानेको त
केबुल कार विरोधी साथीहरूलाई म के आह्वान गर्छु भनेदेखिलाई अब मङ्गल ग्रहमा गएर केही गर्नुपर्छ भनेर त्यहाँ मान्छे पुगिसक्यो। अब हामी चाहिँ फेरि ढुङ्गेतिर फर्किने? हाम्रो पुर्खाहरूले चाहिँ के पूजा गर्ने ठाउँ खोला नाला त्यतिकै रहनुपर्छ, पूजा गर्ने ठाउँ त्यतिकै रहनुपर्छ। तपाईँको विकास गर्नको निमित्त केही विरोध बाधा अवरोध आयो भनेदेखिलाई केही न केही ढुङ्गा मुढा हानाहान हुन्छ। एउटा लडाइँ जित्नलाई एउटा के हार्नु पर्यो, के एउटाले जित्नु पर्यो, हो किन?
यो त विकास हो, यो त कुनै युद्ध होइन।
लडाइँ सुन्नुहोस् न, लडाइँ मेरो भनाइ लडाइँ दुइटाले जित्दैन।
विकासमा यस्तो किसिमको रगत बग्नु त भएन मान्छेको, त्यो पनि एउटा मानवको। तर यहाँको स्थानीय जनताहरूले मानिरहेको छैन, विवाद सिर्जना भइरहेको छ। अस्ति झडप पनि सिर्जना भयो,
कहाँ छ स्थानीय जनता यहाँ? होइन, स्थानीय जनता दुईजना स्थानीय जनता हुन्छ।
त झडप भयो तपाईँको त्यहाँ त काठ
तपाईँ भन्नुहोस् न, यहाँ सुन्नुहोस् न, ताप्लेजुङ जिल्लाको चाहिँ के अरे समग्रमा चाहिँ 1,28,000 मतदाता मध्येमा 1,28,000 मध्ये 28,000 मध्ये मतदातामा दुईजनाले विरोध गर्दाखेरि स्थानीय जनता हुन्छ?
होइन, अधिकार
सबै त्यो अफवाह फैलाएको मात्रै हो। त्यहाँ लालीगुराँस भन्नेको बोटै थिएन। म आफै गएर जाने त्यसको निरीक्षण गरेको छु। त्यहाँ कति लालीगुराँस छ र कति त्यहाँ चाँपको रुखहरू छन्, कति चाहिँ त्यहाँनिर चाहिँदो बोट बिरुवाहरू छन् भन्ने कुरो त म आफै गएको छु नि त, स्वयं गएर मैले निरीक्षण गरेको छु। म त नगर प्रमुख हो, नगरपालिकाभित्र त्यो क्षेत्र पर्छ।
अनुमति पाउँदो रहेछ त, कानुन मिच्न नि पाउँदो रहेछ।
सुन्नुहोस् न, कुनै पनि बिना होइन, कुनै पनि विनाश बिना त विकास हुँदैन नि, हो किन भन्नुहोस् त? केही न केही विनाश त गर्नै पर्यो। तर विनाश गर्ने सवालमा चाहिँ त्यहाँ लालीगुराँसै थियो, त्यहाँ यस्तो लिम्बूहरूले चाहिँ मान्ने रुखहरू थियो, त्यहाँ बिरुवाहरू थियो।
होइन, राष्ट्रले राष्ट्रिय फुल।
यहाँ सुन्नुहोस् न, सही र सत्य कुरोलाई साथ दिनुपर्छ। कपोकल्पित अफवाह फैलाएर यस्ता कुराहरूलाई हामीले हाम्रै हो भनेर मैले साथ दिनु भनेको त्यो म गलत एउटा जनप्रतिनिधि हुन सक्छु। खालि अर्काको कुरा सुनेर लिम्बूहरूको याक्थुम्बाहरूको चाहिँ मुन्दुमी स्थल भनेर यो अफवाह फैलाएर राम्रो चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती ताप्लेजुङबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ताप्लेजुङ नगरपालिकाका मेयर नगर प्रमुखसँग हामी छौँ आज, र ताप्लेजुङको विकास, पर्यटन लगायत यहाँ भइरहेका प्रगतिका कुराहरू लगायत सांस्कृतिक राजनीतिक विषयवस्तु, समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। साइलेन्ट राख्नु, साइलेन्ट राख्नु, साइलेन्ट। समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नेवाला छौँ र म धेरै लामो भूमिका नगरिकन ताप्लेजुङ नगरपालिकाका नगर प्रमुख मेयर साहब अमिर मादेनजीलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
हस् त, धन्यवाद।
हजुरको कार्यकाल अहिले कति वर्ष बित्दैछ?
मेरो कार्यकाल भनेको अब कमसेकम कम्तीमा पनि अब 3 वर्ष त लाग्नु लाग्यो नि होइन।
3 वर्षमा रनिङ हुँदैछ। तपाईँ आउनु अघि र तपाईँ आएर यहाँ चाहिँ नगरको चाहिँ जिम्मेवारी होइन, एउटा मेयर पद धारण गरिसकेपछि के अन्तर, के फरक जनताहरूले महसुस गरिरहेका छन्?
अब म आउनुभन्दा अगाडिका पूर्व मेयरले गरेका कुराहरू र म आएपछि मेरो कार्यकालमा भइरहेका ती कामहरूप्रति जनताले के एउटा आशा गरेका छन् भन्दाखेरि अब ताप्लेजुङको एकमात्र नगरपालिका फुङ्ली नगरपालिकामा अब शिक्षा स्वास्थ्य पूर्वाधारका कुराहरू नै हुन्। पहिला कुरा त अब हामीले शिक्षालाई नै पहिलो प्राथमिकता दिनुपर्छ। शिक्षाको विकास गर्न सकेनौँ भनेदेखिलाई अरू विकास गर्न सकिँदैन भन्ने कुरो नै हो।
हो,
शिक्षालाई अलिकति एउटा गुणस्तरीय शिक्षा दिनको निम्ति हामीले जति पनि फुङ्ली नगरपालिकामा रहेका विद्यालयहरू होइन कसरी चलिरहेछ, विषयवस्तु को आधारमा त्यहाँनिर टिचरहरू छ छैन भन्ने कुराहरू। तर म आएपछि मैले धेरै स्कुलहरू अनुगमन गरेँ, तर कति प्रायः अब म्याथको टिचर नभएको, साइन्सको टिचर नभएको, इङ्ग्लिसको टिचर नभएको र दुःखले चलिरहेको अवस्थामा चाहिँ विद्यालयहरू मैले पाएँ।
गुज्रिरहेको अवस्था थियो। जस्तो एउटा कुरा अलिकति छुटेछ, तपाईँ निर्वाचन ताका तपाईँले घोषणापत्रमा के के कमिटमेन्ट प्रतिबद्धता गर्नुभयो?
होइन, मैले प्रतिबद्धता घोषणापत्रमा गरेको त अब शिक्षा स्वास्थ्य पूर्वाधारका कुराहरूमै फोकसिङ गरेर गरिन्छ होइन, किनभने अब कमी कमजोरीलाई अलिकति सुधारेर लाने भन्ने नै हो। त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा धेरै विद्यार्थीहरू पनि अब यसपालको माने एससीको नतिजालाई हेर्ने हो भने त कमजोर रहेछ भन्नु पऱ्यो नि त। अब फुङ्ली नगरपालिकालाई मात्रै नहेरौँ, गाउँपालिकामा त कति प्रायः अब गाउँपालिका त निलै खाएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अलिकति विषयवस्तु सम्बन्धी चाहिँ अब टिचर नभएको आवश्यकताले गर्दाखेरि त्यसलाई कसरी मिलाउने भन्ने कुराहरूमा लागियो होइन। अब म्याथ नभएको टिचरमा, अब म्याथको लागि अब साइन्स नभएको टिचरमा अब विद्यालयमा मैले नगरपालिकाबाट पनि केही रकम छुट्याएर टिचर चाहिँ आवश्यकता छ भने राख्नुपर्छ भन्ने खालको मैले हेडमास्टरको मिटिङमा पनि राखेँ। त्यसले गर्दाखेरि अहिले अलिकति यो सुमना शिक्षा मन्त्री हुँदाखेरि उहाँले बनाएको कार्यविधिमा अलिकति अप्ठ्यारो चाहिँ हामीलाई छ होइन।
के अप्ठ्यारो छ त्यसमा?
किन अप्ठ्यारो छ भन्दाखेरि अब कोही विद्यालयमा अब साइन्स पढाउने म्याथको टिचरहरू त्यहाँ दुई तिनजना भनौँ डबल रहेको हुनाले त्यसलाई मिलाउनुको लागि अब हामीले त्यो कार्यविधिले गर्दाखेरि अब सिनियरलाई नै ल्याउनुपर्छ भन्ने जुन एउटा कार्यविधि बनाएको हुनाले गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो हो। पहिला त्यो कार्यविधि नहुँदाखेरि हामीले इङ्ग्लिस टिचर नभएको ठाउँमा अथवा कोही ठाउँ डबल छ भनेदेखिलाई हामीलाई त्यसलाई चेन्ज गर्न सकिन्थ्यो, मिलाउन सकिन्थ्यो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै कुराहरू अब फुङ्ली नगरपालिकाकै विद्यालयहरूमा चाहिँ अलिकति केही न केही अब ब्यालेन्स रूपमा चाहिँ विद्यालयहरूलाई मिलाउने कुराहरूमा हामी लागि परेका छौँ र अब लागि पनि रहेछौँ होइन।
शिक्षामा तपाईँले भनौँ न एक खालको गुणस्तर शिक्षाको लागि तपाईँले व्यवस्थापन गरिराख्नु भएको छ।
हजुर हजुर। अब अलिकति कस्तो छ भन्दाखेरि केही न केही अब मिडियम इङ्ग्लिस हुनुपर्छ भन्ने कुरो नै हो। अधिकांश अब हाम्रो देशमा चाहिँ युवाहरू विदेशिने जुन लड्को बढिरहेको अवस्थामा अब ती विदेश गइसकेपछि अहिलेको हाम्रा युवाहरू जो इङ्ग्लिस बुझ्दैनन्, नबुझिसकेपछि मैले नपढ्नु ठुलो गल्ती गरेछु होइन, र मैले चाहिँ मेरो छोराछोरीहरू पढाउनुपर्छ, किनभने बोर्डिङै पढाउनुपर्छ भन्ने जुन एउटा मानसिकताले गर्दाखेरि
मानसिकता छ, एउटा चाहिँ नि प्रथा नै बस्यो संस्कारकै रूपमा।
प्रथा नै बसिरहेको छ भनौँ न। अब सबै गाउँबाट पनि अब बजारमै केन्द्रित भएर बच्चा बच्ची चाहिँ पढाउ है, बोर्डिङै पढाउनुपर्छ भन्ने किसिमले अहिले गाउँघरतिर त विद्यार्थी त कम छ नि त। अब यहाँ बोर्डिङमा हेर्ने हो भने सदरमुकाममा एउटा बोर्डिङमा तपाईँको झन्डै अब 2200-2500 विद्यार्थीहरू छन् होइन। अब अहिले हाम्रो नमुना विद्यालय भानु स्कुल त्यहाँ त तपाईँको 2400-2500 विद्यार्थीहरू छन्। अब तपाईँको यहाँ 4-5वटा बोर्डिङहरू छन्, अब 300-400 विद्यार्थीहरू छन्। यी सबै गाउँबाट आएका युवाहरूका बालबच्चाहरू त हुन् नि।
जस्तो अहिले सरकारी स्कुलहरूमा अङ्ग्रेजी माध्यमबाट पढ्ने अवस्था सिर्जना भइसकेको छ या बाँकी छ?
होइन, कति प्राय विद्यालयहरूमा बाँकी छ, हामी त्यो सुरुवात गर्दैछौँ। किनभने अब हाम्रो यो जति पनि फुङ्ली नगरपालिकाको विद्यालयका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हिसाबले म लागिरहेको छु। र अहिले जति पनि एसईई फेल भएका विद्यार्थीहरूलाई पनि हामीले खुम्लिङ नगरपालिकाबाट चाहिँ अनलाइनबाट चाहिँ उहाँहरूलाई एउटा पढाउने पनि हामीले सुरुवात गरेका छौँ होइन। जति पनि अब अहिले एसईई फेल भएकालाई मात्र होइन, अब यो 10 क्लास जति पनि विद्यार्थीहरू छन् नि, जति पनि अब यो मावि विद्यालयका 10 क्लास पढ्नेलाई पनि हामी अनलाइन शिक्षाबाट चाहिँ हामी उहाँलाई पढाउने भनेर चाहिँ कमजोर विषयका कुराहरू, इङ्ग्लिस, म्याथ, साइन्सका कुराहरू होइन, त्यो पनि अब एउटा फेसिलिटी दिने भनेर हामी लागेका छौँ। अब मैले खुम्लिङ नगरपालिकाबाट जति पनि यहाँका गरिब ज्यानदार विद्यार्थीहरूलाई एमबिबिएस डाक्टर पढाउनुपर्छ मेरो पालामा भनेर एकजना छात्र पनि हामीले पढाएर आएका छौँ होइन, एमबिबिएस डाक्टर एउटा खुम्लिङ नगरपालिकाको अनुदानबाट। र तपाईँको एउटा भेटनरी डाक्टर पनि हामीले अनुदानबाटै पढाएर आएका छौँ। किन पढायौँ, हामीलाई किन भेटनरी डाक्टर चाहियो, हामीलाई किन चाहिँ एमबिबिएस डाक्टर चाहियो भन्दाखेरि ताप्लेजुङको अस्पतालमा कुनै त्यस्तो किसिमको अप्रिय घटना कहिले कहिले हुनसक्छ, किनभने बिमारीको मृत्यु हुँदाखेरिको कुरोमा अब त्यहाँनिर दादागिरी हुने कुराहरू, डाक्टरलाई खुकुरी देखाएर डाक्टरलाई जाने अस्पताल छोडेर जाने अवस्थाहरू पनि एकचोटि भएको थियो। त्यसले गर्दाखेरि कुनै पनि डाक्टर हामीले प्रदेश सरकार समक्ष माग गर्दाखेरि तुरुन्तै हामीले पाएनौँ। त्यो सेवा दिनु नसक्दाखेरि हामीलाई यहीँनिर डाक्टर चाहिँ उत्पादन गर्नुपर्ने रहेछ, पढाउनु पर्ने रहेछ भन्ने हिसाबले मैले त्यो एउटा राखेको हो प्रोग्राम, योजना राखेको हो।
योजना राख्नुभयो। अब जस्तो धेरै त्यस्तो चाहिँ समुदायहरू छन् जो चाहेर पनि आफ्नो बालबच्चाहरूलाई प्राइभेट स्कुलमा होइन बोर्डिङमा पढाउन नसक्ने अवस्थाहरू छ। के अब यो ताप्लेजुङको जति पनि सर्वसाधारणका जनताका छोराछोरीहरूले अब तपाईँको सरकारी स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढ्न पाउँछ त भविष्यमा?
होइन, त्यो त यस्तो छ नि त, अब त्यो समयको माग हो कि अहिले अब हरेक विद्यालयले हामीलाई मिडियम इङ्ग्लिस चलाउनुपर्छ भन्ने कुरो सबै विद्यालयले माग पनि गरेको छ। अब त्यो बिस्तारै तपाईँको यो करिकुलम चेन्ज हुँदै गर्दाखेरि हरेक विषयवस्तुको केही न केही अब मिडियम इङ्ग्लिसबाट नै शिक्षा दिन सक्नुपर्छ भन्ने कुरो स्थानीय तहले चाहिँ हामी लागेका छौँ सबैमा। अब किनभने अब अहिलेको टिचरहरूले, पुरानो टिचरहरूले इङ्ग्लिस पढाउनु सक्दैन, किनभने विषयवस्तु कति प्रायः अब चेन्ज भएको हुन्छ।
परिमार्जित हुँदै आइरहेको छ,
अब बिस्तारै अब यस्ता टिचरहरूलाई चाहिँ अब सरकारले पनि कमसेकम उहाँहरूलाई अनुदान दिएर, उहाँहरूलाई चाहिँ उपदान दिएर चाहिँ निकै अवकाश गरेर चाहिँ नयाँ नयाँ टिचरहरू ल्याउनुपर्छ भन्ने कुरो हो।
अवकाश दिनु। जस्तो अब यो तपाईँको नगरपालिकामा मुख्य आय स्रोत के छ?
हजुर, हाम्रो खुम्लिङ नगरपालिकाको आय स्रोत, खुम्लिङ नगरपालिकाकै आय स्रोत भन्ने हो भनेदेखिलाई हाम्रो आय स्रोत त ठप्पै छ। हाम्रो जति पनि यहाँबाट अब मिनिमम चाहिँ यो ठेक्काबाट करबाट उठेका कुराहरू भए, यहाँका सामान्य व्यापारीहरूबाट चाहिँ कर तिरेका कुराहरू भए, हाम्रो टेन्टेटिभ प्रक्षेपण गरेको हाम्रो आय चाहिँ कति हो भन्दाखेरि 2 करोड 18 लाख थियो गत वर्ष। तर त्यो पनि हामीलाई उठ्न गाह्रो भयो, किनभने अब आर्थिक मन्दीले गर्दाखेरि सबै व्यापारीहरूले कर तिर्नु नसकेकोले गर्दाखेरि आफ्नो लिएको फर्म पनि बन्द गरेर उहाँहरूले बस्नुपर्ने हुँदाखेरि, किनभने यो त विश्वमै मन्दी भएको कारणले गर्दाखेरि अब होइन, त्यसले गर्दाखेरि हाम्रो कति पनि छैन भनौँ न। अब 2 करोड भनेको त कति हो र, कति पनि होइन नि होइन। अब काठमाडौँ जस्तो हाम्रो महानगरपालिकामा अब 6 अरब हुन्छ भने यहाँ 2 करोड भनेको कति हो र? जस्तै इलाम तपाईँको नगरपालिकामा उनीहरूको 15-20 करोड हुन्छ वार्षिक आय भनेको होइन, तर हाम्रो त कति पनि छैन। अब यहाँबाट हामीले ठेक्का करबाट लिने भनेको त अब ढुङ्गा गिटी बालुवा इत्यादि होइन, यी जडीबुटीबाट त हो। अनि त्यसले गर्दाखेरि अब सामान्य व्यापारीहरू पनि अब त्यत्रो उद्योगहरू पनि नभएको ताप्लेजुङमा।
नभएको कारणले गर्दाखेरि जस्तो अन्य जस्तो यहाँको अलैँची लगायत अरू अरू पनि चाहिँ उत्पादन हुन्छ भन्ने कुरा होइन बाहिर हामीले सुन्छौँ। के छ त कृषि क्षेत्रमा तपाईँको कस्तो परियोजना छ?
कृषि क्षेत्रमा यस्तो छ, जस्तै अब ताप्लेजुङ फुङलिङ नगरपालिकामा त्यति धेरै अलैँची त यो नगरपालिकामा हुँदैन। सामान्यतः अलैँची भए तापनि अब यो पहिला लाख रुपियाँसम्म पुगेको थियो, त्यस पछाडि लाखबाट घट्दै घट्दै 25,000 आइसकेपछि धेरैजसोले यो आकाशे खेती काम नदिने रहेछ भन्ने हिसाबले अलैँची नै मासेर खेतीलाई लाउन सुरु गरेको अवस्थाहरू मैले देखेँ।
भनेपछि मान्छेमा वितृष्णा भयो, तर अहिले फेरि 1 लाखभन्दा माथि क्रस भएछ नि
माथि भयो यो त किसानहरूले पनि नसोचेको भवहरू आयो क्या फेरि।
फेरि।
अब यी त्यसले गर्दाखेरि अब अहिले पुरानो बालीमा फेरि लाउँदाखेरि त्यो अलैँची नहुँदो रहेछ भन्ने कुरो पनि किसानले जुन त्यसको अनुसन्धान गरिसकेको छ होइन।
हो
अब नयाँ ठाउँ लाउने भन्ने कुरो त अब के त्यस्तै खालको चिस्यान जग्गा हुनु पर्यो, अब त्यस्तो ठाउँ हुनु पर्यो होइन।
हो हो। स्थानीय सरकारले त्यसको लागि के कति किसानहरूलाई सहयोग गर्ने कुराहरू, उनीहरूलाई चाहिँ नि होइन प्रमोसन गर्ने कुराहरू
होइन है के हामीले त होइन, हामीले त अझै पनि यो अलैँची सम्बन्धी चाहिँ के भनेको छौँ भन्दाखेरि किसानहरूलाई यदि अलैँची लाउनुहुन्छ भनेदेखिलाई हामी बिरुवा हामी त्यो अनुदानबाट दिन सक्छौँ भनेर हामीले भनेका छौँ।
हो।
तर किसानहरूले जुन रोप्ने सोच अहिले त्यो बनाएको छैन। किन भन्दाखेरि देशमा युवा जति सबै विदेश पलायन, घरमा जानेहरूले खेती गर्ने योग्य मानव एउटा ऊ नभइसकेपछि, काम गर्ने मान्छे नभइसकेपछि अब त्यतापट्टि पनि किसानहरूको ध्यान नजाँदो रहेछ। अब मैले यदि कफी हुँदैन, यदि अलैँची हुँदैन भनेदेखिलाई हामी कफी खेती गरौँ, म कफीको पनि बिरुवा दिउँला होइन, होइन भने चिया खेती गरौँ, चिया ठाउँमा चिया पनि म दिउँला। हरेक कुराहरू जैतुनदेखि लिएर तपाईँको विभिन्न चाहिँ के के चाहिँ रुखहरू लाउन सकिन्छ, जस्तै लामपातेदेखि लिएर विभिन्न रुखहरू हुन्छ नि त, प्रजातिका रुखहरू बिरुवाहरू अब हामी उपलब्ध गराइदिन्छौँ भन्दाखेरि अहिलेसम्म त्यस्तो खासै किसानहरू हामीलाई यति बिरुवा चाहिन्छ भनेर चाहिँ आएको छैन।
त्यस्तो खालको डिमान्ड आकर्षण छैन। अब तपाईँले भनिरहँदाखेरि जस्तो धेरै युवाहरू चाहिँ विदेशमा जानुपर्ने, विदेशमा पलायन हुनुपर्ने अवस्था छ। तपाईँकै फुङलिङ नगरपालिका अथवा तपाईँको कार्ययोजना अनुसार यो विदेश जानबाट रोक्न, यी स्वरोजगार चाहिँ सिर्जना गर्नलाई चाहिँ तपाईँले के कस्तो पहल गरिरहनु भएको छ?
यो बारेमा चाहिँ मैले सबैभन्दा महत्त्वपूर्ण एउटा विकास नै चाहिन्छ युवाहरूलाई रोक्नको निम्ति, किनभने विकास बेगर हामी युवाहरूलाई रोक्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पाथीभरा क्षेत्रमा हामीले केबुल कार एउटा राष्ट्रिय योजनै हो भनौँ न, ठुलो प्रोजेक्ट हो, त्यो मेगा प्रोजेक्ट हो।
हो हो
त्यसलाई हामीले केबुल कार बनाउन सक्यौँ भनेदेखिलाई धेरै युवाहरूलाई बाहिर जानबाट रोक्न सकिन्छ। किन भन्दाखेरि जति पनि अब यहाँनिर रोजगार नपाइसकेपछि युवाहरू जति बाहिर जानु, पलायन हुनु, विदेशिनु भनेको त यहाँको जग्गा जमिनहरू सबै बाँझिनु हो नि त, हो कि भन्नुहोस् त?
हो। पर्यटकीयको मुख्य आकर्षण पाथीभरा पनि हो। अब यो पाथीभाराको अलिकति पृष्ठभूमिमा जाउँ।
हजुर,
यो पाथीभरा र मुकुमलुङ भन्ने बीचमा निकै विवादित र पछिल्लो समय निकै तनावग्रस्त स्थिति, काटमारको पनि वातावरण सिर्जना भयो। के हो खास पाथीभरा हो कि मुकुमलुङ हो?
त्यो यस्तो हो, तपाईँको मुकुलुङ भन्ने जुन एउटा शब्द नि, यो चाहिँ लिम्बूको मुन्दुमी भाषाबाट आउने हो होइन।
हो।
अब पाथीभरा भनेको चाहिँ कस्तो भने तपाईँको 1892 सालमा गुरुङ जातिको एउटा चौपा व्यवसायबाट चाहिँ त्यहाँनिर चाहिँ देवी रहेछ भन्ने कुरो पत्तो लागेको हो। अब त्यसको किंवदन्ती के छ भन्दाखेरि त्यहाँ 500-600 एउटा माञ्चन भन्ने गुरुङ जातिले त्यहाँ भेडा चराउनु त्यो ठाउँमा पुग्दाखेरिको अवस्थामा तपाईँको 1892 सालमा त्यो सबै चाहिँ भेडा कुकुरहरू अलपियो, हरायो।
हरायो हरायो।
हराइसकेपछि के हो त यो अचम्म लाग्यो। अब यत्रो घनाघोर जङ्गलमा अहिलेसम्म चाहिँ हामीले कुनै पनि ठाउँमा चराउँदाखेरि नहराएको, अब यहाँ आउँदा आइपुग्दा चाहिँ अब सबै भेडाहरू कहीँ पनि नभेटेपछि चारैतिर अब गोठालाहरू खोज्न गए। उनीहरू थकित भएर आफ्नो आफ्नो ठाउँमै चाहिँ ओडारतिरै अब बास बसे। र देवीले जबकि त्यो ओडार त्यो ठाउँबाट चाहिँ ऊ प्रकट भएर देवीले उहाँहरूलाई एउटा जानकारी गरायो कि जबकि मेरो बस्ने यस्तो वासस्थानमा तपाईँहरूले फोहोर मैला गरिदिनु हुँदैन भनेर सपनामा पहिचान दिइसकेपछि भोलिपल्ट सबैले जाने होइन यस्तो पो सपना देखियो के हो भन्दाखेरि होइन यहाँ त देवी रहेछ, देवीले बास गरेको ठाउँ रहेछ, यहाँ माफ मागौँ बरु एउटा भेडाको पाठा काटेर भनेर चाहिँ दुई चारजना गोठालाले सल्लाह गरेर चाहिँ अब भेडा काटेर
बलि दिनुभयो।
बलि दिएर चाहिँ माफ मागिसकेपछि केही छिन पछाडि चाहिँ जहीँ चरेको ठाउँमा चाहिँ भेडा कुकुरहरू भेटेपछि लु यहाँ त छेचै त्यो देवी रहेछ, लु बास गरेको देवीले बास गरेको रहेछ भनेपछि अब माफ मागिसकेपछि त अब भेडा त्यहाँबाट त भेडा हटाउनु पर्यो। त्यही किंवदन्तीले गर्दाखेरि अब गाउँमा ती कुराहरू एकान दुई कान हुँदै गएर फैलिएपछि धेरै गाउँको नागरिकहरू चाहिँ गाउँवासीहरू चाहिँ त्यहाँनिर बल माग्न जाने, तपाईँको विभिन्न शक्ति माग्न जाने प्रथाहरू सुरु भयो। त्यतिखेर तपाईँको त्यो मुकुलुङ भनेर लिम्बूहरूले त्यो डाँडामा पूजा गरेको इतिहास पनि छैन। यहाँ धेरै लिम्बू समुदायका विद्वान हुने साथीहरूले म भनेको सुन्छु है, यो खालि अर्काको कुरा सुनेर लिम्बूहरूको याक्थुम्बाहरूको चाहिँ मुन्दुमी स्थल भनेर यो अफवाह फैलाएर राम्रो चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन, किनभने सही सत्य कुरो बोल्नुपर्छ
होइन, उहाँहरूले भनिरहनु भएको छ हाम्रो मुन्दुममा आउँदाखेरि चाहिँ मुन्दुममै आउँछ।
होइन। मुन्दुमा आउने कुरा त म अहिले तपाईँलाई भनिदिउँला नि। अब त्यो चाहिँ त्यसरी चाहिँ जब सुरुवात भयो अनि त्यो देवीलाई चाहिँ सबैले शक्ति माग्नु बल माग्नु जाँदाखेरि राईले के भाषाबाट आफ्नै भाषाबाट भन्थे, लिम्बूले भन्दाखेरि त्यतिखेर युमा माङ भनेर पुकार्ने गर्थ्यो होइन, युमा माङ भनेर। अनि त्यसले गर्दाखेरि अब बाहुन छेत्रीले कालिका देवी भन्थे, कसैले चाहिँ रक्त कालिका देवी भन्ने, कसैले पञ्चकन्या देवी भन्ने, धेरै नामले पुकारेको हुनाले देवीलाई पछि गएर तपाईँको 100 वर्ष पछाडि 1892मा तपाईँको त्यो देवी त्यहाँ रहेछ भन्ने कुरो थाहा भयो। अब 1991मा तपाईँको हर्कजङ महादेन मेरो बाजे, हर्कजङ महादेन मेरो बाजे हो। र यहाँनिर थुप्रै अब बाहुन छेत्री लिम्बूहरू त्यतिखेर लिम्बूहरूकै बाहुल्यता थियो नि त, गुरुङ बाहुन छेत्री भन्ने त कमै थियो नि होइन। त्यसले गर्दाखेरि पछि होइन त्यहाँ अप्ठ्यारो हुन्छ, अब देवीको नाम पनि सबैले आफ्नो आफ्नै किसिमले पुकारेको हुनाले गर्दाखेरि यत्रो घनाघोर जङ्गलमा अब कोही पनि बाघ भालुबाट सुरक्षित छैन र अलिकति भक्तजनहरूलाई पनि अब सहजताको लागि हामीले केही माथि चाहिँ स्थापना गर्नुपर्छ डाँडामा भनेर चाहिँ तलबाट 500 मिटर माथि डाँडा शिरमा लगेर सारिएको त हो, एउटा शिला लगेर माथि गाडियो। गाडिसकेपछि त्यहाँ सबै बसेर चाहिँ अब देवीको नाम के राख्ने त, यो सबैले चाहिँ आफ्नो आफ्नै जातीय हिसाबले विभिन्न आफ्नै प्रकारले चाहिँ देवीको नाम पुकार्ने भएकोले गर्दाखेरि देवीको नाम एउटै राख्नुपर्छ भनेर चाहिँ सबै छलफल गर्दाखेरि त्यो डाँडा चाहिँ पाथीमा धान भर्दा अन्न भर्दाखेरि चुली, जसले गर्दाखेरि त्यो भूगोलको प्रकृति त्यस्तो देखिएको कारणले गर्दाखेरि देवीको नाम पाथीभरा राखौँ भनेर तपाईँको 1991 सालमा पाथीभरा नाम राखिएको।
पाथीभरा नाम राखिएको। तर अहिले एक पक्षले एक थरीले चाहिँ के भनिरहेको छ भने हाम्रो अस्तित्व र पहिचानलाई र मुन्दुमी स्थानलाई धामलाई नामेट गर्ने राज्य र एउटा धनाढ्य व्यापारी मिलेको छ, त्यसमा मेयर अमीर महादेनले पनि साथ दिएको छ भन्ने त्यस्तो गुनासो छ।
अनि त्यस कारणले पाथीभरा देवी भनेर। यहाँ सुन्नुहोस् न, सही र सत्य कुरोलाई साथ दिनुपर्छ। कपोकल्पित अफवाह फैलाएर यस्ता कुराहरूलाई हामीले हाम्रै हो भनेर मैले साथ दिनु भनेको त्यो म गलत एउटा जनप्रतिनिधि हुन सक्छु। किन भन्दाखेरि मेरो बाजेले जब पाथीभरा देवीको नाम राखिसकेपछि र मेरो बाजेले त्यहाँ माथि डाँडामा सारेर दुईटा पार्टी पनि बनाएको र फेदीमा दुईटा पार्टी बनाएको, अहिले यथावत छ त्यो पार्टीहरू। हामी छोरा नातिले त्यसको अहिले संरक्षण गरेका छौँ, त्यसको सम्वर्धन गरेका छौँ त्यो पार्टीको है।
होइन, बाजे तपाईँको बाजे 2 पुस्ता 3 पुस्ता भयो होइन, तपाईँसम्म आउँदा ल 3 पुस्तामा आइयो, तर 3 पुस्ताको मानिलिउँ 300 वर्ष, तर त्यो देवी प्रकट भएको त हजारौँ वर्ष पहिला हुन सक्छ नि, होइन?
3 पुस्ता भयो।
धेरै पुरानो हो नि।
होइन होइन, त्यो 1000 वर्ष होइन। तपाईँको एउटा कुरो यो सबै मान्छेले एउटा तपाईँले भन्नुभयो नि, हाम्रो लिम्बूहरूको चाहिँ मुन्दुमी स्थल, हाम्रो चाहिँ हिजो भोगरी ल्याएको जमिन भन्छ नि, होला त्यतिखेर थियो होला। 2200-2400 राज्य पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि कोही यहाँ आएर पूर्वमा लिम्बूहरू बसे, उतापट्टि राईहरू बसे, उतापट्टि गुरुङहरू बसे, तराईतिर चाहिँ थारूहरू बसे, त्यो आफ्नो ठाउँमा छ, हो कि भन्नुहोस् त। तर अहिले आएर अब सबै चाहिँ 2200-2400 राज्यलाई एउटा डालोमा हालेर चाहिँ एउटा नेपाल स्थापना गरेपछि हामी त नेपाली हौँ भनेर गौरव गरिरहेछौँ नि, हो कि भन्नुहोस् त।
नेपाल गरिहाल्यो।
त्यो नेपालभित्र त सबै जाति अटेको थियो नि, होइन? अब 2046-47 को जनआन्दोलनले त्यो डालोलाई घोप्ट्याइदियो, सबैलाई जानेकोले आफ्नो आफ्नो अधिकार दिएको छ, नैसर्गिक अधिकार दिएको छ, होइन? खोज, तिमीहरू के के खोज्छौ, के के माग्छौ, तिमीहरूले पाउँछौ भन्ने कुरो त संविधानमै लेखिया छ नि त, होइन र? तर लेख्यो भन्दैमा सबै कुरो चाहिँ हिजो जब कि एउटा गुरुङको चौपायाबाट चाहिँ पत्तो लागेको देवी, जब कि त्यहाँ देवीले बास गरेको रहेछ, त्यहाँ भगवान्ले बास गरेको रहेछ भन्ने कुराहरू।
पत्तो लाग्यो, पत्तो लाग्यो, पत्तो लाग्यो। हो।
अब तपाईँको 100 वर्ष पछाडि माथि सारियो र माथि सारेर पछि पनि तपाईँको झन्डै 40 वर्ष, 40-45 वर्ष पछाडि मात्रै त्यहाँ संरक्षण सम्वर्धन समिति भनेर काफ्ले, प्रजापति काफ्लेको अध्यक्षतामा त्यसलाई एउटा अलिकति संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले एउटा लोकल समिति बन्यो, बुझ्नु भएन? अब त्यतिखेरसम्म पनि मुकुलुङ भन्ने शब्द हामीले सुनेको पनि थिएनौँ र हाम्रो पुर्खाहरूलाई पनि हामीले सोध्यौँ, बुढाहरूलाई पनि सोध्यौँ, हिजो 100 वर्ष पुग्न लागेको बुढा मुकुलुङ भन्ने त खै मलाई थाहा छैन भन्छ। यहाँका चाहिँ कुनै पनि जातिलाई मुकुलुङ थियो, त्यहाँ थियो, त्यो डाँडा थिएन, सेमुक्तुङ थियो, थिएन। तर सेमुक्तुङ भन्ने शब्द, मुकुलुङ भन्ने शब्द त मुन्दुमबाट आउने हो नि त।
मुकुमुलुङ
जस्तै लिम्बूको, जस्तै मुन्दुमबाट आउँदै गर्दाखेरि लिम्बू प्राकृतिक पूजकै हो, किनभने खोला हामी पूजा गर्छौँ, डाँडामा गएर पूजा गर्छौँ, डाँडामा दुङदुङे पूजा गर्छौँ, खोलामा गएर चाहिँ शराब, गाली शराब बगाउँछौँ, होइन? अन्न पाकेको दिन हामी पूजा गर्छौँ, माघे सङ्क्रान्तिमा पूजा गर्छौँ, किन नलागोस् भनेर, हो कि भन्नुहोस् त।
बारी नाली किरा नलागोस् भनेर उँधौली, उँधौली।
सकेपछि यति काट्नुपर्छ भनिसकेपछि त्यो सरकारबाट अनुमति लिएर काटिएको कुरो हो। यहाँ सुन्नुहोस्, सरकारले किन काट्नु दियो भन्ने कुरोहरू यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, कुनै पनि होइन, कुनै पनि विनाश बिना त विकास हुँदैन नि, हो कि भन्नुहोस् त।
त्यो त व्यापारीले त अनुमति पाउँदो रहेछ त, कानुन मिच्दा नि पाउँदो रहेछ।
केही न केही विनाश त गर्नै पर्यो। तर विनाश गर्ने सवालमा चाहिँ त्यहाँ लाली गुराँसै थियो, त्यहाँ यस्तो लिम्बूहरूले चाहिँ मान्ने रुखहरू थियो, त्यहाँ बिरुवाहरू थियो।
होइन, राष्ट्रले राष्ट्रिय फुल, तपाईँको राष्ट्रिय फुल मासियो।
ए बाबा, राष्ट्रफुल यहाँ सुन्नुहोस् न,
एउटा फुल, एउटा चाहिँ लालीगुराँस हुर्कन कम्तीमा सयौँ के अरे बिसौँ वर्ष
ए बाबा, यहाँ त्यहाँ सुन्नुहोस्, त्यो सबै त्यो अफवाह फैलाएको मात्रै हो। त्यहाँ लाली गुराँस भन्नेको बोटै थिएन। म आफै गएर जाने त्यसको निरीक्षण गरेको छु। त्यहाँ कति लाली गुराँस छ र कति त्यहाँ चाँपको रुखहरू छन्, कति चाहिँ त्यहाँनिर चाहिँदो बोट बिरुवाहरू छन् भन्ने कुरो त म आफै गएको छु नि त, स्वयं गएर मैले निरीक्षण गरेको छु। म त नगर प्रमुख हो, नगरपालिकाभित्र त्यो क्षेत्र पर्छ।
भनेपछि लालीगुराँस फुलहरू मासिएको छैन त्यहाँ।
त्यो ए बाबा, दुई चारवटा मासी होला, दुई चारवटा बिरुवा मासी होला, तर त्यो बिरुवाहरू त रोप्छु भनेर त उसले कम्पनीले त एग्रिमेन्ट गरेको छ नि त। जति हामीलाई जग्गा चाहिने जति त्यति जग्गा हामी चाहिँ गभर्मेन्टलाई चाहिँ खरिद गरेर हामी त्यहाँ त्यो बिरुवापातहरू हामी त्योभन्दा धेरै लाउँछौँ भनेर त उसले एग्रिमेन्टै गरेको छ नि राज्यसँग कम्पनीले। सुन्नुहोस् न, यसरी चाहिँ
जसले एउटा बिरुवा बराबर थप म दुईटा चारवटा लाउँछु भन्यो, तर त्यो उसले लगाएको बिरुवा चाहिँ फेरि हुर्कन त बिसौँ वर्ष लाग्छ।
ए बाबा, तपाईँलाई मैले कति पटक भन्नुपर्ने?
ल ठिक छ, तपाईँले भने जस्तो विकास चाहिन्छ, केबल कार चाहिन्छ, ताप्लेजुङको अथवा पाथीभरा मन्दिरसम्म देवीसँग पूजा गर्न जानका लागि सहज हुन्छ, सबैलाई सहज होस् भन्ने कुरा एउटा एक पक्ष ठिक छ, मानिलिउँ।
यहाँ सुन्नुहोस् न,
तर यहाँको स्थानीय जनताहरूले मानिरहेको छैन, विवाद सिर्जना भइरहेको छ। अस्ति झडप पनि सिर्जना भयो,
कहाँ छ स्थानीय जनता यहाँ? होइन, स्थानीय जनता दुईजना स्थानीय जनता हुन्छ।
त झडप भयो तपाईँको त्यहाँ त काट्नु
तपाईँ भन्नुहोस् न, यहाँ सुन्नुहोस् न, ताप्लेजुङ जिल्लाको चाहिँ के अरे समग्रमा चाहिँ 1,28,000 मतदाता मध्येमा 1,28,000 मध्ये 28,000 मध्ये मतदातामा दुईजनाले विरोध गर्दाखेरि स्थानीय जनता हुन्छ?
होइन, अधिकार त सबैको बराबर हुनु पर्यो नि त।
अनि त्यो होइन, 99% को चाहिँ के उसको चाहिँ
अब धेरैजना भएपछि चाहिँ किचेर थिचेर लाने त होइन होला।
होइन, 90%, 99% जनताको चाहिँ उसको नैसर्गिक अधिकार होइन विकास हुनुपर्छ भन्ने कुरो।
अब ल अस्ति तपाईँको झडप पनि त्यो शिलान्यास हुने दिन एक खालको ढुङ्गा हानाहान भयो होइन, त्यहाँनिर चाहिँ एकजना अर्जुन लिम्बू भन्ने यहाँको मजदुरमाथि खुकुरी प्रहार भएको छ। ऊ त एक खालले अपाङ्ग हुने स्थिति रहेछ। किन यस्तो विवाद सिर्जना भयो त?
यहाँ सुन्नुहोस् न, त्यो भन्ने होइन, त्यो कुरामा जो जो घाइते भयो म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
किन झडप सिर्जना भयो?
किनभनेदेखिलाई कुनै पनि ठाउँमा कुनै पनि मानव उसमा चाहिँ तपाईँको विकास गर्नको निमित्त केही विरोध बाधा अवरोध आयो भनेदेखिलाई केही न केही ढुङ्गा मुढा हानाहान हुन्छ। एउटा लडाइँ जित्नलाई एउटा के हार्नु पर्यो, के एउटाले जित्नु पर्यो, हो किन?
यो त विकास हो, यो त कुनै युद्ध होइन।
लडाइँ सुन्नुहोस् न, लडाइँ मेरो भनाइ लडाइँ दुइटाले जित्दैन, बुझ्नुभयो किन?
विकासमा यस्तो किसिमको रगत बग्नु त भएन मान्छेको, त्यो पनि एउटा मानवको।
केही चिजलाई राम्रो बनाउनु पर्यो भने पनि त्यसलाई किच्याएर त्यसलाई हरेक कुरोहरू पोलेर त्यसलाई सुन हेर्दा डल्लो राम्रो देखिन्छ नि, तर त्यसलाई गहना बनाउनु पर्यो। अब एउटा महिलालाई सुहाउने खालको एउटा सबै उसको पगाल्नु पर्यो, कुट्नु पर्यो, हो कि भन्नुहोस् त?
पगाल्नु पर्यो, कुट्नु पर्यो। हो,
अब त्यहाँ त्यस्तो हुन्छ, त्यो विकासको कुरोमा ढुङ्गा हानाहान गर्ने, सामान्य विवाद हुने त्यस्तो कुराहरू हुन्छ। तर एउटा कुरो तपाईँहरूले म हाम्रो cable car no cable car विरोधी साथीहरूलाई म के आह्वान गर्छु भनेदेखिलाई, अब मङ्गल ग्रहमा गएर केही गर्नुपर्छ भनेर त्यहाँ मान्छे पुगिसक्यो।
त्यो हुन्छ।
अब हामी चाहिँ फेरि ढुङ्गैतिर फर्किने। हाम्रो पुर्खाहरूले चाहिँ के पूजा गर्ने ठाउँ खोला नाला त्यतिकै रहनुपर्छ, पूजा गर्ने ठाउँ त्यतिकै रहनुपर्छ, त्यो बिर्सा होइन, त्यसको अस्तित्व होइन, अस्तित्व कहाँबाट नापेट हुन्छ ल भन्नु त?
होइन, अस्तित्व नामेट हुनु भएन भन्ने कुरा जुन ओरिजिनल कुरा छ नि, ओरिजिनल कुराहरू अब माथि यस्तो भक्तजनहरू पैदल यात्रा गरेर के अलिकति सफरिङ कष्ट गरेर देवीको पूजा गर्न जान्छ, त्यो एउटा छुट्टै त्यो एउटा आनन्द हुन्छ नि।
होइन, ओरिजिनल कुरा के चाहिँ है नामेट हुनु खोजेको छ? ए बाबा होइन होइन,
तर सर माथि केबल कारमा पैसा हुनेहरू जान्छन्।
यहाँ सुन्नुहोस् न, अब 21औं शताब्दीमा आएर पनि हामी फेरि चाहिँ ढुङ्गैतिर फर्क्यौँ भने देश मुलुकलाई कहिले चाहिँ विकास गर्ने ल भनिदिनुहोस् त?
ठिक छ, शताब्दी हामी 21औं शताब्दीमा आयौँ, तर हामीले त्यो त मानेको त सत्ययुगलाई नै मानेको हो नि त।
मुलुकलाई चाहिँ कहिले विकास गर्ने? केबल कार ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ पहिलो कुरो म के भन्छु भने तपाईँहरूलाई, हाम्रो देशको नागरिक भनेको 3 करोड होइन, 3 करोडदेखि कहिले पनि बढ्दैन।
3 करोड।
किन भन्दाखेरि मैले जानेको 2052 को जनताको मतदाताको सर्वेक्षण भनेको ताप्लेजुङ जिल्लामा 1,48,000। अब आएर अहिले 20 वर्ष पछाडि तपाईँको 1,28,000 भनेपछि नेपालीहरू यहाँको कता गयो त भन्दा सबै होइन विदेश होइन, सबै तराईतिर डाइभर्ट भयो नि त होइन।
विदेश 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 गएका छन्, तराईतिर ड्राइभ हो, बसाइ सराई छ।
किन भन्दाखेरि अधिकांश यहाँको क्षेत्री बाहुन साथीहरू तराईतिर झरे। किनभने अब उहाँहरू त पहिल्यै अब म कहाँ सुरक्षित हुन्छु भन्ने हिसाबमा लागिसकेको छ। किनभने यहाँ लिम्बुवानले आवाज उठाएको कुराहरू यस्ता जाने विविध अराजकता कुराहरू उठाएको कारणले गर्दाखेरि 2007 सालमा पनि बाहुन त खेदेकै हो नि त यहाँबाट होइन र? केपी ओली पनि त सङ्क्रान्तिबाट खेदाएकै हो नि त उसको बाजेलाई। त्यतिखेर मेरो बाजेले ए यसरी खेदाउनु हुँदैन भनेर हर्कजङ महादेवले सबैलाई रोक्या त हो। सबै मिलेर बस्नुपर्छ, सबै अट्नुपर्छ, सबै अटेको मुलुकमा यो मेरो यो तेरो भनेर जानु हुँदैन भन्ने किसिमले हर्कजङ महादेव लपटन हुँदाखेरि त्यतिखेर रोक्या त हो। त्यो इतिहास त छँदैछ नि।
होइन, आजको हिजोको पुर्खाहरू र बितेका पुर्खाहरू र अहिलेको युवाहरूमा त फरक छ नि त। अहिलेको युवाहरूले त खेद्नुपर्छ त भनेको छैन नि त। एउटा कुरा ऐतिहासिक कुरालाई स्थापित गर्नुपर्छ,
ए बाबा, ऐतिहासिक कुरालाई स्थापित गर्नुपर्छ।
पहिचानका कुरालाई नामेट हुन दिनु हुँदैन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, फेरि यसमा अलिकति फरक छ है। यो पाथिभराको विषयमा म अलिकति के जानकारी गराउँछु तपाईँलाई भनेदेखिलाई अलिकति फरक छ।
ल भन्नुहोस्।
जस्तै हामी युमा धर्म मान्नेहरूले हामी एउटा प्रकृतिको पूजक हौँ। हामी चाहिँ खोलाको पूजा पनि गर्छौँ, डाँडाको पूजा पनि गर्छौँ, मुन्दुमबाट ती कुराहरू आउँछन् होइन। हामी पाथिभरा जान सकेन भने यहाँ मास्तिर डाँडामा गएर दुङदुङे गर्छौँ, हामी सुँगुर काट्छौँ, बोका काट्छौँ। खोलातिर जान सकेन भने त्यहीँ घरमुनितिरको खोल्सामा गएर खोला पूजा गर्छौँ, हो कि होइन? त्यो छ नि त हाम्रो चलन। तर मुन्दुमबाट आउने डाँडा काँडा खोला नाला भन्ने कुरो छ, तर डाँडा काँडा आउँछ भन्दैमा अनि पाथिभरालाई चाहिँ त्यो चाहिँ याक्थुमहरूको चाहिँ प्राकृतिक पुज्ने ठाउँ हो। त्यो ढुङ्गा चाहिँ हामीले पुज्ने हो। त्यहाँ दुनियाँभरको चाहिँ दुर्गा माताको, त्यहाँ हनुमानको, त्यहाँनिर सरस्वतीको, त्यहाँनिर कालिका देवीको त्यो मूर्ति राखेर हामी मान्ने होइन भन्न मिल्छ। त्यो पनि अहिले कसले भनेको छ भन्दाखेरि तपाईँको फागुनन्दको शालिग राखेको कति भयो त पाथिभरामा?
होइन, तपाईँको झनै 75-76 सालमा हो। 76 सालमा फागुनन्दको शालिग माङसेबुङवालाहरूले, जुन किराँत धर्म मान्नेहरूले, किराँतीहरूले हाम्रो गुरुको शालिग त्यहाँ राख्नुपर्छ भनेर यहाँ शालिग ल्याउँदै गर्दाखेरि यहाँनिर प्रशासनदेखि लिएर माथि काठमाडौँबाटै रोके हो नि त। किनभने पाथिभरामा चाहिँ व्यक्तिको शालिग राख्नु हुँदैन है।
किन रोक्यो? किन रोक्यो? व्यक्ति हो र जसले एउटा देउताको रूपमा पुजिरहेको व्यक्ति हो र
यहाँ सुन्नुहोस् न, त्यही कुरो त रोकेर त मैले म लागेँ, मैले सपोर्ट गरेँ।
के राम भगवान हुने, राम भगवान हुने, कृष्ण भगवान हुने, फाल्गुनन्दा चाहिँ कसरी व्यक्ति हुने?
सुन्नुहोस्, मैले सपोर्ट गरेँ अनि ती साथीहरूलाई मैले सपोर्ट गरेँ। मैले यहाँको प्रशासनलाई, यहाँका मेयरलाई, तपाईँको माथि पुरातत्व विभागदेखि लिएर तपाईँको माथि सम्बन्धित निकायमा पर्यटन मन्त्रीलाई पनि, पर्यटन सचिवलाई पनि कुरा गरेँ। त्यो व्यक्ति हुन सक्दैन, किनभने फागुनन्द गुरु भनेको राज्यको सम्पत्ति हो। किनभने 2066 सालमा 16 राष्ट्र विभूति घोषणा गरिसकेपछि उसले राष्ट्रको सम्पत्ति हामीले भन्नुपर्छ। हामीले किन राख्नु खोजेको त्यहाँ भन्दाखेरि ऊ अलिकति ओझेलमा परेको कारणले गर्दाखेरि विश्वको धार्मिक व्यक्तिहरूले त्यहाँ आउँदै गर्ने भनौँ धर्मावलम्बीहरूले उहाँ चाहिँ यस्तो समाज सुधारक जसले गर्दाखेरि ऊ एउटा अहिंसावादी भनेर उहाँलाई चिनोस् भनेर हामीले राख्न खोजेको भनेर मैले नै पहल गरेको हो।
जे होस् तपाईँको अहिले स्थापित छ होइन त?
मैले पहल गरेर मैले त्यहाँ राखेँ। यहाँ सुन्नुहोस्, म आत्मानन्द गुरु, फागुनन्द गुरु, स्वर्गीय फागुनन्द गुरु र अहिले हाम्रो आत्मानन्द गुरुलाई सम्मान गर्छु, किनभने उहाँहरू चाहिँ इमान्दारिताको साथ एउटा समुदायलाई सही बाटोमा लानुपर्छ भन्ने एउटा सन्देश र सत्मार्ग दिएको अवस्थाहरू छ होइन।
सत्मार्ग।
तर त्यहाँ जब राखिसकेपछि आत्मानन्द गुरुले मलाई नै झिकाएर हामी हर्कजङको नाति तपाईँ, म फागुनन्दको नाति म, यो साह्रै राम्रो काम गर्नुभयो, सहयोग गर्नुभयो। एकचोटि अब यो हामीले यहाँ राख्यौँ, हामी सफल भयौँ। तोकमा डाँडामा मलाई बाजेको फागुनन्द गुरुको राख्ने शालिग ठुलो रहर छ भनेपछि त्यहाँ पनि मैले सपोर्ट गरेँ, बुझ्नु भएन। तर सपोर्ट गर्दैमा मैले भने त्यहाँ केबुल कार लानु हुँदैन, त्यहाँ हामी मुन्दुम स्थल हो भनेर चाहिँ अहिंसावादीहरूले भन्ने हो त। त्यो पाथिभरा त चाहिँ जन्मिँदै चाहिँ भोखार जन्मिएको देवी हुन् होइन, 1892मा। अनि अहिले आएर हाम्रो मुन्दुम स्थल भनेर त्यहाँ हरेक मूर्तिहरू हटाउनुपर्छ भनेर हुन्छ र? उनीहरू प्राकृतिक पूजक हुन् त।
ल अब
उनीहरू होइन चरु पोलेर जनै लाएर फागुनन्द गुरुलाई त पहिले चाहिँ पटक पटक ऊ प्रचार प्रचारमा समाज सुधारको निम्ति प्रचार प्रचारमा हिँड्दाखेरि राज्यले त लगेर उसलाई चाहिँ वैदिक सनातन धर्मभित्र हुलिसकेको छ नि राज्यले, त्यतिखेरको सरकारले उसलाई पटक पटक लगाएर त यो ट्र्याकमा जानुपर्छ, तेरो समुदायलाई यो ट्र्याकमा लानुपर्छ भनेर वैदिक सनातन धर्मभित्र पर्छ भनेर त चन्द्र कुमार शर्माले भनिरहेछ त फागुनन्द माङसेबुङको गुरुले।
ए जनै पनि लाउँछन्। अब भन्नुहोस्, अब राज्यले कुनै त्यही त
अनि अहिले उनीहरू नै आएर जाने यहाँ हिन्दू अतिक्रमण हो भन्ने।
राज्यले चाहिँ के छ भने राज्यले जस्तो कुनै एउटा देवी देवतालाई चाहिँ नामाकरण गर्दैमा के अरे हिन्दू धर्ममा अथवा आफ्नो विशेष धर्मपट्टि चाहिँ पक्षमा बनाउँदैमा त्यो सत्य बदलिन्छ र?
ए बाबा, त्यतिखेर राज्यले त्यो नामाकरण गरेको र म भन्दैछु नि, यहाँ ताप्लेजुङ जिल्लाको चल्ता पूर्जा हर्कजङ महादेनले सबैलाई चाहिँ सबै जातिलाई बोलाएर के गरौँ भन्दाखेरि त्यो चाहिँ पाथीमा धान बढ्दाखेरि त्यो डाँडा चाहिँ चुली एउटा जुन प्रकृति देखेकोले गर्दाखेरि प्राकृतिक रूपमा नै त्यो नाम राखिया छ त पाथीभरा देवी भनेपछि त्यो राज्यले राखेको र यहाँको चल्ता पूर्जा लिम्बूहरूले राखेको होइन।
अच्छा, ठिक छ। पाथी भएर त्यो भौगोलिक बनोटको आधारमा नाम राख्यो, ठिक छ। नामाकरण त्यसलाई अब होइन, अब लगभग 100 वर्षदेखि मान्दै आयो होइन, मानिरहेको छ जनताले।
अहिले 191 वर्ष भयो
तपाईँले एउटा कुरा जस्तो यो किराँत धर्मावलम्बीहरूलाई अथवा केही समुदायलाई तपाईँले उपेक्षित गर्नुभयो भन्ने आरोप पनि छ तपाईँलाई। तपाईँले खरानी खरानीहरू पनि भन्नुभयो अरे, त्यस्तो भन्न अलिकति मिल्छ?
होइन। यहाँ सुन्नुहोस्, मैले किराँत धर्म मान्नेहरूलाई म होइन धर्म मान्नु पाउँछ, म पनि होइन।
मेयर जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिले। तर तपाईँले त्यो भनेको शब्द त अलिक सही छैन नि।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जसले चाहिँ खरानीको टिका लाउँछ उसलाई खरानी नभनेर कसले भन्नु होइन, उपेक्षित त्यसलाई भन्न मिल्दैन।
तर तपाईँले अलिक उपेक्षित गरेर बोल्नुभयो अरे नि, आरोप छ तपाईँलाई, आरोप छ,
एउटा कुरो म आक्रोशमा आएर मैले भने त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरो म एउटा कुरो के भन्छु भनेदेखिलाई पहिलो कुरो त माङसेबुङ जति पनि धर्म मान्ने किराँत धर्म मान्नेहरूको लागि त त्यो उपयुक्त ठाउँ होइन नि त।
आरोप त तपाईँलाई छ।
फागुनन्दले तपाईँको कति 1800 होइन होला, जस्तै 1900 कुनै कति सालमा यहाँ पक्रेर याङरूप साइडबाट ल्याउँदै गर्दाखेरि पनि मेरो बाजेलाई फागुनन्दले भनेको है, फागुनन्दले भनेको। अब त्योभन्दा अगाडि उहाँ ताप्लेजुङ आउँदै गर्दा पनि उहाँ पाथिभरा जानु हुँदैन है, त्यो रक्तपात हुने ठाउँमा जब भोग खाने देवीलाई हामीले मान्नु हुँदैन, त्यहाँ जानु हुँदैन भनेर उहाँको चाहिँ आफ्नो चेलाहरूलाई त सब भनिसकेको हो नि त त्यतिखेर है। अनि चेलाहरू चाहिँ हामी त्यहाँबाट फोक्तालुङ सेवा गर्नु जान्छौँ भनेर पाथिभरादेखि मासतिर डाँडामा चाहिँ उनीहरू होम लाएर चाहिँ सेवा गर्थ्यो, किनभने फोक्तालुङ जानु सक्दैन थियो हिउँ परेको कारणले गर्दाखेरि। त्यतिखेर त तपाईँको पाथिभरामै हिउँ पर्दा जानु सकिँदैन थियो, अहिले पो हिउँ छैन होइन।
ल ठिक छ, अब समयको पाबन्दीलाई ख्यालमा गर्दै आज मेयर साहबसँग हामीले भलाकुसारी गऱ्यौँ। अब के छ, पाथिभरामा केबल कार बन्छ या बन्दैन?
अब मलाई यो त राम्रो कुरो सोध्नुभयो त, मैले त यो त भोलि सबैजना विश्वमै यो मिडियाबाट मार्फत सुन्नेहरूलाई त बन्छ नै भन्नुपर्छ, किनभने सरकारले अनुमति दिइसकेपछि सरकारको एउटा इन्कम सोर्सको लागि हो। कुनै पनि कम्पनीलाई अनुमति दिनु भनेको त उसले त रोयल्टी तिर्छ, रोयल्टी उसले सरकारलाई मात्रै, राज्य सङ्घीय सरकारलाई मात्रै तिर्दैन नि, प्रदेश सरकारलाई पनि तिर्छ, स्थानीय सरकारलाई पनि तिर्छ, बुझ्नु भएन? अनि एउटा कुरो म भन्छु, केबुल कार बन्दै गर्दाखेरि हामीले यो 3 करोड जनतालाई मात्रै फोकसिङ गरेर हामीले केबुल कार बनाउनु खोजेको होइन नि।
राज्यको आम्दानीको स्रोत बन्छ।
हामीले चाहिँ हाम्रो छिमेकी राष्ट्र त्यत्रो ठुल्ठुलो अरब अरब 1.5 अरब 1.5 अरब भएको जनसङ्ख्यालाई चाहिँ हामी भित्र्याउनु खोजेको हो नि त। यो त एउटा टुरिज्मलाई कसरी एउटा टुरिज्मको एउटा हामीले खाका बनाएर चाहिँ एउटा पर्यटनलाई प्रमोट गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी चाहिँ हाम्रो छिमेकी राष्ट्रका चाहिँ भक्तजनहरूलाई तान्न सकिन्छ भन्ने हिसाबले अब उहाँ तराई क्षेत्रमा तराई भेटमा बस्ने मान्छेहरू अलिकति हिँड्नुपर्छ 2-4 घन्टा भन्दाखेरि तराईको मान्छेहरू खुट्टै लाग्दैन। केबुल कार छ अरे त्यहाँनिर माथि जानुपर्छ अरे 2 मिनट मात्रै 4 मिनट मात्रै हिँड्नुपर्छ भन्यो भनेदेखिलाई त्यो त तपाईँको युपी बिहार वेस्ट बङ्गालको चाहिँ नागरिकहरू इन्डियनहरू सबै चाहिँ खनिएर आउँदैन। त्यतिखेर हामीहरू नेपाल देशलाई नै फाइदा होइन र त्यो डलर भित्रिनु भनेको।
ठिक छ, यो देशको आम्दानीको स्रोत बढ्छ, यो नगरको आम्दानी स्रोत बढ्छ, रोजगारी बढ्छ, यो तपाईँको तर्क सही छ। तर एउटा कुरा, जुन किसिमको चाहिँ द्वन्द्व भइरहेको छ, भोलि गएर चाहिँ त्यो शान्तिपूर्ण निर्माण भए त राम्रो कुरा हो, तर यसरी दाजुभाइ एक आपसमा काटाकाट मारामारी त गर्नु भएन नि। त्यो वातावरण चाहिँ कसरी सुल्झाउनुहुन्छ?
यहाँ सुन्नु हुँदैन, त्यो काटाकाट मारामारा हुँदैन। जस्तै बनाउने कम्पनीले उसले ठेकेदारलाई दिइसकेपछि ठेकेदार आफ्नो ढङ्गले काम गर्छ, उसले सुरक्षा राखेर काम गर्छ। राज्यले सुरक्षाको त ग्यारेन्टी गर्नु पऱ्यो नि त।
गर्नु पर्यो,
अनुमति दिएपछि उसले सुरक्षाको ग्यारेन्टी गरिसकेपछि त कसैले त्यो निर्माणधीन अवस्था भइरहेकोमा ढुङ्गामुढा गर्छ भने त उसलाई त सुरक्षाकर्मीले पक्रेर ल्याउने हो। उसले ज्यादती गर्छ भने अन्त्यमा गएर गोली पनि ठोक्ने हो होइन।
नियन्त्रण गर्ने।
गोली ठोक्दाखेरि यहाँ आन्दोलनमा भएको छैन र मान्छेहरूको हत्या भएको छैन र साह्रै हत्या गऱ्यो भने त राज्यले गोली ठोक्ने अधिकार पनि त दिन्छ नि होइन।
गोली ठोक्छ है।
घोडा देख्नु त ठोक भन्दाखेरि अब अचानक जिउमा पनि लाग्न सक्छ, हो किन भन्नुहोस् त? किनभने घटना भएको छैन र सामान्य एउटा चाहिँ विदेश जान्छु भन्ने एउटा इपिएसको उसमा बारेमा त मान्छेहरूको 2-3 जनाको हत्या भयो भनेदेखिलाई यो त
यो एउटा विकासको कुरा हो होइन, यो विकासको क्रम विनाश हुन्छ भन्ने तपाईँको आफ्नो तर्क छ।
विकासको कुरो हो नि त।
अब चन्द्र ढकालले यो राज्यलाई, स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई ट्याक्स तिर्छ, तर स्थानीय यहाँको बासिन्दाहरूलाई चाहिँ के दिन्छ चन्द्र ढकालले?
ए बाबा, यहाँको बासिन्दालाई के दिन्छ भन्ने कुरा न, यहाँको बासिन्दालाई यहाँ सुन्नुहोस् न, बासिन्दालाई के दिनुपर्छ?
यहाँको जस्तो
यहाँको स्थानीयलाई उसको जति कम्पनीमा चाहिने मेन पावर छ त्यो मेन पावरको लागि चाहिँ ती व्यक्तिहरूलाई स्थान दिन्छ।
मेन पावर दिन्छ,
अब जो पाए त्यसलाई दिनु भएन, ऊ स्वास्थ्य रहनु पर्यो, पढे लेखेको हुनु पर्यो, त्यो स्थानमा काम गर्न सक्ने क्षमता हुनु पर्यो, हो कि भन्नुहोस् त?
क्षमता भएकोलाई रोजगार दिन्छ, भलै उसको कम्पनीमा 100-200 मान्छे होइन परिचालित होला, रोजगार पाउला, तर बाँकी त बेरोजगारै हुन्छ होइन, पूर्ण रूपमा निर्मूल त हुँदैन।
रोजगार दिन्छ
एउटा कुरा म सम्झाउँछु यहाँलाई, जस्तो आइएलओ कन्भेन्सन 169 ले के भनेको छ भने कुनै पनि विकासको कार्ययोजना गर्नु अघि त्यहाँको स्थानीय बासिन्दाहरूसँग अनुमति लिनुपर्छ।
अनि सबैलाई त
अनुमति लिनु सँगसँगै उसलाई रोयल्टी दिनुपर्छ, जल जमिन लगायत जडीबुटी प्राकृतिक स्रोत साधनमा चाहिँ आदिवासी त्यहाँको स्थानीय रैथानेको अधिकार हुन्छ, उसलाई सर्टेन मुनाफाको पर्सेन्टेज पनि दिनुपर्छ, 20% दिनुपर्छ।
त्यो त तपाईँले राम्रो मलाई पनि होइन, मैले पनि यो कुरो तपाईँसँग बुझ्न खोजिरहेको थिएँ कि ILO 169 को अवधारणा अनुसार उहाँले चाहिँ यो कुरो चाहिँ माग्दा पाइन्छ, खोज्दा पाइन्छ भन्ने कुरो जुन एउटा हाम्रो नैसर्गिक अधिकार पनि हो होइन, त्यो हिसाबले उहाँहरूले चाहिँ यो पाथिभरालाई नामेट गरेर मुकुलुङमा नामकरण गरी पाऊँ र त्यसको त्यो ठाउँ चाहिँ हाम्रो स्वामित्वमा आउनुपर्छ र हामीले त्यसको रेखदेख गर्नु पाउनुपर्छ।
त्यो चन्द्र ढकाललाई दिन्छ कि दिँदैन? हो।
हिजो हाम्रै चाहिँ पुर्खाहरूले गरी ल्याएको हाम्रै पुर्ख्यौली चाहिँ जमिन पनि हो भनेर मुद्दा हालेको त छ नि सर्वोच्चमा। तर के हो त यो ILO 169 को अवधारणा के हो त भन्दा नेपाललाई यो लाग्छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको एक जातीय जुन ढङ्गले चाहिँ हिजो बसोबास गरेको मुलुक होइन, यहाँ चाहिँ बहुजातीय बसोबास गरेको मुलुकले भएकोले गर्दाखेरि यो ILO 169 को अवधारणा चाहिँ यहाँ लागु हुँदैन जस्तो लाग्छ मलाई। यो चाहिँ उता होइन, यो अन्तर्राष्ट्रिय नेपाल सरकारले त सबैले गर्नुपर्छ।
हस्ताक्षर गर्यो नि त नेपाल सरकारले हस्ताक्षर गर्यो अन्तर्राष्ट्रिय अभिसन्धिमा,
त्यो त के भन्दाखेरि तपाईँको यो रुवान्डा चाहिँ के तपाईँको यो सानो सानो इथोपियाहरू जस्तो छ नि, जुन एकल जाति अहिले पनि एउटा देशमा चाहिँ एकल जाति मात्रै छ नि, त्यहाँ कसैले गएर कुरे जातिले गएर अर्थात् कसैले हस्तक्षेप गर्छ भनेदेखिलाई उनीहरूको त्यहाँ खोसिनु हुँदैन भन्नु त्यसले चाहिँ त्यो अधिकार भेट्न सक्छ।
पालना गर्नु पर्यो नि त।
तर त्यो ILO 16 को मापदण्डले चाहिँ नेपालमा रहेका आदिवासी जनजातिलाई चाहिँ त्यो काम दिँदैन भन्ने कुरो नै मैले बुझेको छु है।
त्यो त पालना नगरेपछि त काम दिएन।
होइन होइन, नेपाल सरकारले होइन, पालना त नेपाल सरकारले गर्दैन नि।
ओके, पालना गर्नु पर्यो होइन?
तपाईँको यहाँ कसलाई गर्नु, कुन जातिलाई गर्नु?
पालना
लिम्बू जातिलाई भोलि गर्नु लाग्यो, भोलि थारूले खोज्ला अरे, भोलि नेवारले खोज्ला अरे,
होइन, लिम्बू मात्रै होइन, यहाँ रहेका लिम्बू लगायत अन्य जति पनि समुदाय छ, मुकुलुङ क्षेत्र लगायत यो चाहिँ पेरिफेरीमा रहने आदिवासी जनजाति लगायत दलित खस जोसुकैलाई पनि उसको भाषा संस्कृति विकास र शिक्षा स्वास्थ्य सबैको लागि खर्च गर्ने गरी त्यो पर्सेन्टेज
अनि साध्य हुन्छ ल भन्नुहोस् न। होइन पाथिभरा होइन होइन, ए बाबा अहिले त यहाँ म होइन, एउटा कुरो तपाईँलाई भनिदिउँ, तपाईँलाई भनिदिउँ, यस्तै कुरोले होइन लिम्बू जातिले मागेको कुराहरूलाई चाहिँ सम्बोधन गर्ने हो भने हाम्रो नेपालमा कति जातिहरू छन् भन्नुहोस् त? आदिवासी जनजातिहरू कति छन्?
छन्। त्यसको पनि त 2072को संविधानले त्यो प्रत्यायोजन गरेका छ नि त।
सबैलाई दिएर अनि सबैलाई दिएर अनि सबैलाई सम्बोधन गरेर साध्य हुन्छ?
सम्भव त अब होला, त्यो मापदण्ड होला नि त, एउटा मापदण्ड।
होइन, त्यसले त राम्रो सन्देश दिँदैन नि त राज्यमा। मैले भने नि राज्यमा राजनीतिक नै सुध्रिएको छैन, देशका नेताहरू नै सुध्रिएको छैन, हो कि भन्नुहोस् त? देशको नेताहरूले जुन देशलाई कसरी चाहिँ एउटा देश बनाउने भन्ने कुरो नै प्लानिङ बनाएको छैन। खालि एकले अर्कोलाई खुट्टा तान्ने र एकले अर्कोलाई गाँडकोरा गर्नेदेखि लिएर बाँकी सिवाय केही पनि विकास भएको छैन, हो कि भन्नुहोस् त?
जनता देश सुध्रिनु पर्लाई नेता सुध्रिनु पर्यो।
होइन, त्यही भएर होइन, पहिलो कुरो देशमा कानुन राम्रो बन्नुपर्छ है, सबैको हितको लागि है।
ओके,
यहाँका चाहिँ आदिवासीदेखि मूलवासीदेखि लिएर यहाँका चाहिँ सबै जातिको लागि कानुन सबैलाई चाहिँ
समान हुनु पर्यो, बराबर हुनु पर्यो, काम गर्नु पर्यो, हुन्छ।
समान हुने खालको कानुन बन्नु पर्यो है। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखिलाई अब यहाँ लिम्बू जातिले त्यसमा सबै लिम्बूले मागेको छैन नि। म लिम्बू मैले मागेको छु त, त्यो हाम्रो मुन्धुम स्थल भनेको छु त। म प्रष्ट कुरो चाहिँ त्यो लिम्बूहरूले चाहिँ पूजा गरेको इतिहासै छैन त्यहाँ।
स्थानीयले त स्थानीय बासिन्दाले मागिरहेको छ
लिम्बूहरूले खुट्टा टेकेको त्यो पाथिभरा देवी जन्मिनुभन्दा अगाडि त्यहाँ लिम्बूहरूले खुट्टा टेकेको इतिहास पनि छैन। यो आज आएर 72-74 सालदेखि चाहिँ होइन यो कपोकल्पित मुकुलुङमा भनेर हुन्छ।
त, नलेखेको होला, त्यो इतिहास त नलेखेको होला, रेकर्डमा राखेको होला।
यहाँ साथीहरूले भेला गरेको थियो यहाँ स्नो लियोपार्डमा मुगलुङ सङ्घर्ष समिति गठन गर्नु भनेर मैले पनि 10,000 रुपियाँ सहयोग गरेको थिएँ।
हजुर,
पछि गएर पाथिभरालाई चाहिँ नामेट गरेर मुगलुङ लेख्नुपर्छ, यसको लागि हामी लड्नुपर्छ भन्दाखेरि मैले बहिष्कार गरेर म त्यही ठाउँबाट निस्केर हिँडेको।
के हुन्छ यो मुकुमलुङ सँगसँगै पाथिभरा दुईटै नामलाई एडजस्ट गर्दा के हुन्छ?
पाथिभरा हराउँदैन यहाँ सुन्नु, यहाँको स्थानीयले दिँदैन।
होइन, त्यही त, होइन, नहराउने, दुईटै नाम दुईटै अस्तित्वलाई राख्ने हिसाबले
ए बाबा, सरकारले होइन, मैले त के भनेको थिएँ नि, म यहाँ नगरपालिकाको मेयर जब जितेर आउने बित्तिकै उहाँहरू भोलिपल्टै आउनु भएको थियो।
मुकुमलुङ पाथिभरा अथवा पाथिभरा मुकुमलुङ भन्दा
मैले के भने भनेदेखिलाई पाथिभरालाई नामेट गरेर मुगलुङ लेख्न सकिँदैन, निर्णय गर्नुपर्छ नगरपालिकाले भनेर मलाई दबाब दियो। बरु यो खालको एउटा प्रस्ताव राखौँ सरकार समक्ष, होइन पाथिभरा मुगलुङ लेखौँ, सरकारले पनि मान्छ। कुनै पनि विकास गर्दाखेरि पाथिभरा मुगलुङ केबल कारको प्रणाली पनि बनाऊ, कम्पनीको नाम होइन, अनि पाथिभरा मुगलुङ केबल कार भनेर चाहिँ हरेक बक्समा लेखौँ, हरेक चाहिँ बोर्डमा लेखौँ, हरेक अफिसमा लेखौँ भनेर मैले प्रस्ताव, म कार्यपालिकाले निर्णय गरिदिन्छु।
हो।
ल यो कुरो सरकारले मानोस् नमानोस्, हामी स्थानीय सरकारले प्रस्ताव राख्छौँ।
भनेर भन्दाखेरि पाथिभराको नामै सुन्नु नमाग्ने। अनि मैले भनिदिएँ, तपाईँहरूको छोराछोरी त्यसो भए किन नेपाली स्कुलमा नेपाली भाषा पढाउनुहुन्छ? नेपाली भाषा पढ्नु र बोल्नु भनेको त घातक हो नि। लिम्बू मात्रै पढाउनुहोस् न, याक्थुममा मात्रै बोलोस् ल, याक्थुममा भाषा मात्रै होइन। अनि नेपाली पढाउने, इङ्ग्लिस पढाउने, अनि त्यहाँबाट राम्रो राम्रो बोर्डिङ पढाउने, अनि यहाँनिर नौटङ्की नाटक गर्ने, हाम्रो चाहिँ मुन्दुम स्थल, हाम्रो चाहिँ थकथलो, हाम्रो चाहिँ पहिचान भन्ने होइन। कोशी प्रदेशको नामाकरण किराँत लिम्बुवान माग्नु स्वाभाविक हो। म पनि सहयोग गरौँला, किनभने प्रदेशको नाम यो चाहिँ किराँत लिम्बुवान प्रदेश राख्नु
जायज,
एकदम जायज। कोशी नै किन प्रदेश राख्नु? त्यत्रो मागिरहेको अवस्थामा त्यत्रो किराँत लिम्बुवान प्रदेश मागेको कुरो त जायज छ नि, होइन? म कति यहाँ मान्छेहरूलाई म त्यो चाहिँ जायज छ है साथी, हामीले किराँत लिम्बुवान प्रदेश, म पनि एउटा लिम्बूको नाताले त्यो माग्नु र लड्नु त्यो चाहिँ एकदम राम्रो पक्ष हो। तर हुँदै नभएको कुरालाई चाहिँ एउटा सबैको साझा पहिचानलाई चाहिँ नामेट गरेर यो लिम्बूहरूको मात्रै मुन्दुम स्थल भन्दाखेरि त्यहाँ भोलि पूजा गर्न आउँछन्?
तपाईँको तर्क। ओके दर्शक पनि यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ। आदरणीय मेयर साहब, खुङलिङ नगरपालिकाका मेयर साहब हुनुहुन्छ। हामीले ताप्लेजुङको यो बजारमा कुराकानी गऱ्यौँ र यो पाथिभराको विशेषता, यसको महत्त्व र केबल कार बन्ने नबन्ने सबै कुराहरू चाहिँ आज हाम्रो मेयर साहबले डिक्लेयर गरिदिनु भएको छ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद। तपाईँले पनि तपाईँको अनलाइन टिभीबाट मलाई यो न्युजबाट चाहिँ केही कुराहरू अलिकति सन्देश दिनको लागि यहाँले जुन एउटा कार्यक्रम राख्नुभयो, यहाँहरूको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र बाँकी आउने दिनहरूमा पनि फेरि मलाई एउटा मौका दिनुहोला, किनभने म आज मैले सबै प्रश्न भन्न सकिनँ, पाइनँ पनि, टाइम भएन।
एकदम हामी मेयर साहबमा फेरि पनि जोडिनेछौँ उहाँसँग। एकदमै आज बसमा अलिअलि चर्काचर्की भइहाल्छ, यसलाई सकारात्मक लिनुहोस् र आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा गएर राखिदिनुहोस्। र हामी मुक्कुमलुङ पाथिभरा अथवा पाथिभराको खोज अनुसन्धान एउटा डकुमेन्ट्री वृत्तचित्रको लागि हामी हाम्रो टोली खटिएका छौँ। हामी लगभग एक हप्ता जति लगभग यहाँ रहन सक्छौँ भन्दै हामीलाई फलोअपमा रहनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् भन्दै म प्रस्तुत पनि अहिलेलाई ओझेल हुन चाहन्छु। नमस्कार।